नमस्कार। आज पूर्वी तराईको सिमरामा जे भयो त्यो तनावग्रस्त घटना आगामी दिनका लागि नराम्रो संकेत हो। नेकपा एमालेका नेता कार्यकर्ता र जेनजी युवा बीचको झडपले बाराको सिमरा युद्ध मैदान जस्तो बन्न पुग्यो। बाराको मुख्य बजार क्षेत्रमा एमाले कार्यकर्ताले जेनजी युवा सम्राट उपाध्यायमाथि हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल समेत प्रभावित हुन पुग्यो। बाराको परवानीपुरमा युवा संघको कार्यक्रममा सहभागी हुन एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत सहितको टोली बारा जाँदै थियो। तर ती नेताहरू काठमाडौँबाट उड्न नपाउँदै सिमरामा स्थानीय युवा र एमाले कार्यकर्ताबीच झडप सुरु हुन पुग्यो। प्रदर्शनका कारण विमानस्थल बन्द गरिएकाले केन्द्रबाट उड्ने तयारीमा रहेका एमाले नेताहरू काठमाडौँ विमानस्थलमै अड्किए। बारा जिल्ला प्रशासनले दिउँसो 12:30 देखि बेलुकी 8 बजेसम्मलाई कर्फ्यू जारी गरेको छ। एमाले र जेनजी युवाबीच विवाद हुन सक्ने यसअघि नै आकलन थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान अन्तरिम सरकारलाई निरन्तर हप्काइरहेका छन्। उनले पटक पटक यो सरकार हाहुको सरकार भएको, आगजनी, तोडफोड र लुटपाटबाट सरकार बनेको दोहोर्याइराख्छन्। जेनजी विद्रोहलाई पनि उनले आपत्तिजनक अभिव्यक्ति दिँदै कैयौं प्रश्न उठाइरहेका छन्।
कतिपय मान्छेहरू धरारा मैले बनाएँ भनेर भन्ने अनि गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ भनेर जिम्मा लिनुपर्छ भनेर बोलिरहेको। यो हाम्रो पार्टी विरुद्धको स्पष्ट हमला हो, हाम्रो लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। जिम्मा लिने भने के? परिस्थिति त्यस्तो बन्यो, प्रहरीले भनिराखेको छ, नेपाली सेनाले भनिराखेको छ, परिस्थिति त्यस्तो बन्यो त्यहाँ नियन्त्रण गर्नका लागि कि त आगो लाउन छोडिदिनु पर्यो कि आफै समाप्त हुन तयार हुनु पर्यो, नत्र नियन्त्रण गर्नका लागि त्यो परिस्थिति खडा गरियो। गर्नेहरू त तैनात गरिएका थिए त। जेनजीहरू पुरा कालो पहिरनमा, आँखा मात्रै खुला राखेर कालो पहिरनमा जेनजी आएका थिए र जेनजी त युनिफर्ममा आएका थिए त। त्यहाँ हराउ खटाउ गर्ने सबै त कालो पहिरनमा थिए। यसो भएर हामी कुनै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यस कुरालाई आधार बनाएर प्रायोजित रूपमा अहिलेको सोकल्ड, यो किन सोकल्ड भनेको भने यो असंवैधानिक छ, यो अलोकतान्त्रिक ढङ्गले बनेको छ, यो नेपाली जनताले बनाएको होइन। त्यसकारण यो सरकार सोकल्ड हो, यो वैधानिकता नभएको सरकार हो। म भन्ने गर्छु, यो सरकार बनायो कसले? जेनजीले त हामीले होइन भनेको छ, हाम्रो सरकार होइन भनेको छ, नेपाली जनताले बनाएकै होइन। कसैले चुनाव गरेन, कसैले चुनेन, एक भोट दिएन, डिस्कार्डबाट बनाएको अरे। कसैले भन्छ टेलिफोनबाट भोटिङ भयो अरे, वाउ, एसएमएसबाट भोटिङ भयो अरे, डिस्कार्डबाट भोटिङ भयो अरे। यसरी दुनियाँमा कहीँ सरकार बन्छ?
जेनजी विद्रोहपछि बहालवाला प्रधानमन्त्री रहेका पार्टी अध्यक्ष ओली बालुवाटारबाट हेलिकप्टरमा भागेपछि उनको व्यवस्थापन नेता महेश बस्नेतले गरिरहेका छन्। उनले जेनजी आन्दोलनलाई आतंकवादी भनिरहेका छन्। त्यति मात्रै होइन, उनले बेला बेला भौतिक कारबाहीको चेतावनी समेत दिँदै आएका छन्।
केपी ओली बिहान 7 बजेदेखि बेलुका 3 बजीसम्म भेट्नुहुन्छ मान्छे। केपी ओलीको तर्फबाट सेवा र सहयोग लिएका मान्छे कति छन्? केपी ओलीको घर जलाउनु पर्ने हो। अनि घर जल्दाखेरि हामी यहाँ भाडामा बसिरहेका छौँ, अनि भाडामा बसेको घरलाई ड्रोन हान्छु भन्ने, गोली हान्छु भन्ने, आक्रमण गर्छु भन्ने, अनि किमा मनाउँछु त नभनेको भए हुन्थ्यो। हाम्रो घर जलाउने, हाम्रो परिवारलाई बिल्लीबाट बनाउने, हाम्रा बुढा आमालाई बुवा आमालाई 10-12 दिनसँग सातो गएको जस्तो अवस्था बनाउने, हाम्रा छोराछोरीलाई नेपो बेबी भनेर घरमा बस्न नसक्ने बनाउने, अनि हामीले चाहिँ नि गोली हान्न आऊ, बम हान्न आऊ, नमस्कार स्वागत भन्नुपर्ने। यही हो तपाईँले खोजेको कुरा? भनेकै हो यो कुरा।
गुन्डुमा फरक उद्देश्यले आयो भने, हिंसा गर्ने हिसाबले आयो भने किमा बन्छौ अचार बन्छौ भनेकै हो। आएको भए बन्थे भने, आएनन् र बचे। गलत उद्देश्यले नआऊ भनेकै हो। भन्नुपर्ने हाम्रो बाध्यता हो। किनभने 500वटा प्रहरी चौकी जलेका छन्, प्रहरीका 1800 गाडीहरू जलेका छन्, प्रहरीहरू निरीह छन्। अहिले टोलमा चोरी र डकैती भयो भने प्रहरीलाई फोन गर्यो भने सन्की प्रहरी रहेछ भने तेरो जेन्जीले भन भन्छ, इमान्दार प्रहरी रहेछ भने हामीसँग त केही पनि छैन भन्छ। प्रहरीको ड्रेस लुटेको छ, प्रहरीको हतियार लुटेको छ, 500 चौकी जलेको छ, 1800 गाडी मोटरसाइकल जलेका छन्, प्रहरीलाई खोलामा लहटी लहटी कुटेको छ, प्रहरीलाई कुटी कुटी मारिएको छ। यो गतिविधिलाई आतंकवादी गतिविधि नभनेर क्रान्तिकारी गतिविधि भन्ने, मैले आतंकवादी भन्न नहुने। अनि।
महेशको यो गर्जनका बीच सामाजिक न्याय, जनसुरक्षा, सुशासन र विपद उद्धारमा सक्रिय भूमिका खेल्ने भनेर एमाले आउँदो शुक्रबार नेसनल भोलिन्टियर फोर्स गठन गर्ने तयारी गरिरहेको छ। त्यो फोर्स जेनजी युवासँग भिड्नलाई तयार भइरहेको बुझ्न कठिन छैन। तथापि यस्तो दस्ता कसको विरुद्धमा हो जवाफ आएको छैन। बुधबार सिमरामा देखिएको दृश्य पनि यसैको झलक हो, किनकि ओलीकै बोलीमा बोली मिसाइरहेका महेश बस्नेतले आफ्ना युवालाई भौतिक रूपमा आक्रामक हुन उक्साइरहेका छन्। बुधबार कार्यक्रममा जान नपाएपछि उनले बारामा कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य भएको बताइरहेका छन्। उनले यस्ता अवरोधले विचलित नहुने बताउँदै सङ्घर्ष जारी राख्ने चेतावनी पनि दिएका छन्। एमाले अध्यक्ष ओली र नेता बस्नेतको पछिल्ला आक्रामक अभिव्यक्तिले स्थिति झनै चर्किँदै जाने सङ्केत दिइरहेका छन्। जेनजी आन्दोलनलाई आतंकवादी परिभाषित गर्दै बारम्बार कठोर चेतावनी दिने शैली अनि सरकारप्रति निरन्तर प्रहार र उत्तेजक बोलीले एमाले र जेनजी बीचमा आगामी दिनमा अविश्वास, वैमनस्यता र मुठभेड निम्त्याउने जोखिम छ। सिमरा घटना आगामी दिनको सङ्केत मात्रै हो। बुझ्नुपर्ने कुरा के हो भने एमाले र जेनजी समूहबीच आक्रमण र प्रतिरोध घटना दोहोरिन सक्ने सङ्केत देखाउँछ। कतै यस्ता घटनाले आगामी फागुन 21 मा हुने भनिएको निर्वाचन बिथोलिने र मुलुक फेरि भड्खालोमा पर्नबाट जोगिन मुस्किल हुने त होइन भन्ने प्रश्न अहिले उब्जिरहेको छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।